नेत्रावती डबजोङ गाउँपालिका 4 का पहलमान थापा मगर 4 वर्षदेखिको जेलमा उहाँले बिना गल्ती अथवा हामीहरू कानुन भएदेखि केही पहिल्यै छुट भइसक्थ्यो, त्यहाँ बिना गल्ती अथवा अमानवीय हत्याको हिंसामा आरोप लागेर उहाँलाई जेलको सजाय दिनुभयो। जहाँ जेलको सजायको अन्तिम अन्तिम चरण थियो, झन्डै हामीलाई जहाँ सुनेको अनुसार वैशाखको दोस्रो अथवा पहिलो हप्तामा उहाँलाई मृत्युदण्डको सजाय सुनाएको रहेछ। त्योभन्दा हामीले पहिले नै मृत्युदण्डको लागि ब्लड मनी जहाँ हामीले चैतकको भित्र नै उपलब्ध गराउन सक्यौँ र उहाँलाई त्यो पठाइ उपलब्ध गराइसकेपछि त्यहाँबाट सफाइ पाउनुभयो र त्यो सफाइको पाइसकेपछि हामीले आज यहाँ नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समिति होल टिम सबै टिम उपस्थिति भएका छौँ। उहाँलाई स्वागत गर्नको लागि हामी एकदम खुसीमा छौँ, किनकि एउटा नेपाली नागरिक, त्यसमा पनि हाम्रो एउटा मगर समुदायको नाम पहलमान, वास्तविक पहलमान भाग्यमानी रहेछ भन्छु म, किनकि उहाँको यो भाग्य नभएको भए सायद हामीमा आउँथेन होला, हामीले भेट्न पाउँथेनौँ होला। हामी यति खुसी छौँ कि सायद नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समिति मात्रै नभएर होल देशका साथीहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ, किनकि जुन अन्तिम चरणमा आएर उहाँलाई जेल मुक्त गराउन सफल भयौँ र उहाँसँगै साथी भुवन श्रेष्ठ चाहिँ अलि अगाडि आउनुभयो। उहाँको भिसाको मिति सकिएको हुनाले, अलिकता पासपोर्टको मिति सकिएको हुनाले हामीले रि गर्नुपर्ने भएकालाई उहाँलाई अलिकता ढिलो रिसिभ गर्न पायौँ। आउँदै हुनुहुन्छ भन्ने खबर पाएर हामी आज यहाँ 8:30 बजे 8:15 आइपुग्न पर्ने, ल्यान्डिङ हुनुपर्ने थियो। थोरै कतै प्राविधिक त्रुटिले होला 15 मिनट ढिलो आउन पुग्यो, तर पनि हामी यति खुसी छौँ कि त्यो 15 मिनट होइन कि हामीलाई त्यो 1 मिनट पनि लागेको छैन त्यो ढिलो भएको टाइम। त्यसै भएको हुनाले यति खुसीमा समयमा सम्पूर्ण धादिङ काठमाडौँ सम्पर्क समितिलाई र पहलमान थापा मगर बचाउ अभियानमा सहभागी हुनुभएका सम्पूर्ण आफन्तजन मित्रहरू र विशेष गरी नेपाल मगर सङ्घ केन्द्रीय समिति र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आफन्तजन मित्रहरू, विशेष गरी नेपाल मगर सङ्घ केन्द्रीय
पक्कै पनि हाम्रो रोबर नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समितिको मात्रै रोबरमा भएको भए पक्कै पनि सफल हुनु थिएनौँ र हुन गाह्रो हुने थियो।
हुन गाह्रो
र सँगसँगै उहाँको मामा तेज आलेले विशेष भूमिका खेल्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आले
र सँगसँगै यसै प्रक्रियामा मिडिया साहित्य समाजसेवी सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसै
र पहलमान थापा मगरज्यूलाई हामी छिट्टै स्वागत गर्न पाऊँ भने अझै जति हामीलाई बिचमा टाइम लाग्थ्यो, वेटिङ टाइम छ, हामीलाई त्यो चाहिँ असाध्यै छिटो गइदिए हुन्थ्यो अथवा उहाँहरू छिटो निस्किए हुन्थ्यो जस्तो लागिरहेको छ।
हाततिर भइरहेको
त्यसै भएको हुनाले मिडियाकर्मी सम्पूर्णलाई म मिडियाकर्मी, सहयोगदाता, आफन्तजन, दाजुभाइ दिदीबहिनी र समाजसेवी आमा बाबु, आमा बुबा, दिदीभाइ, दाजुबहिनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै सिलसिलामा फेरि पनि अन्तिममा नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समिति र होल मगर सम्पर्क के अरे मगर सङ्घलाई र सम्पूर्ण देश विदेशमा रहनुहुने पहलमान थापा र भुवन श्रेष्ठलाई बचाउ अभियानमा सहभागी हुने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र भुवन श्रेष्ठ र मित्र बाबुरामाले सायद भोलि फर्किने भन्ने थियो अरे, तर अघिल्लो दिन एउटा केही कार्यक्रम अथवा हामी पनि कतै भेटियो भने अब अन्तिम कतै नयाँ ठाउँ जानेबाट फर्किने बेला चाहिँ हामी ग्यादरिङ हुन्छौँ।
बाबुराम।
त्यो ग्यादरिङ हुने बेला उहाँ एउटा सामान्य एउटा असर पर्यो अरे अथवा उपचार गर्ने सामान्य अप्ठ्यारो पर्यो, शरीरलाई अप्ठ्यारो पर्यो भन्ने अब सूचना पाएका थियौँ। र अनि उहाँलाई अप्ठ्यारो पर्दाखेरि हस्पिटल लान खोज्दा खोज्दै त्यो हस्पिटल लान खोज्दा चाहिँ तपाईँको उहाँ बिचमा मित्र भयो कि अथवा हामी बेहोस अवस्थामा हस्पिटल लानुभयो अरे।
बेहोस अवस्थामा लग्यो।
त्यो अवस्थामा चाहिँ अनि मित्र भयो। अनि त्यसपछि त्यो भइसकेपछि त्यहाँको कानुनअनुसार चाहिँ एउटा जो अलिकता सहयोग हाम्रो नेपालीमा भने चाहिँ त्यो छुट भइहाल्थ्यो होला सायद, त्यहाँनिर केही अथवा मिसप्लेस।
आजभन्दा 5 महिना अगाडि मेरोमा एकजना बा र एकजना भाइहरू रुँदै आउनु भएको थियो मेरो घरमा। मेरा छोरा र एकजना धादिङका भाइ, उहाँले भनेको कुरा, धादिङका भाइ चाहिँ यो भाइको नाम के हो, भुवन श्रेष्ठको बुवा र उहाँ भाइको दाइ आउनु भएको थियो। अनि यसरी चाहिँ नि ब्लड मनी 50-50 लाख राख्नुपर्ने भयो र हाम्रो उपाय छैन, केही गरिदिनु पर्यो भनेर मसँग रुनुभयो त्यतिखेर। र खास गरेर त्यतिखेर सबैभन्दा ठुलो सहयोग गर्ने भनेको हाम्रो प्रकाश दाहालजी हुनुहुन्छ पत्रकार, होइन, जीवन पाण्डे हुनुहुन्छ, अनि अर्को बुलन्द दिवस हुनुहुन्छ। तिनजनाले हामीले उहाँहरूको बुवाको फोटो हामीले सबैजनाले पहल गरेर सार्वजनिक गरेर उहाँहरूलाई देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले, होइन, एउटा भावना भएका व्यक्तिहरूले 200, 400, 1000, होइन, त्यसमाथि पनि उहाँहरूको मगर समाजदेखि लिएर हामी सबैको पहलमा उहाँहरूलाई ब्लड मनी तिरेर 1 करोड 9 लाख 10 लाख मोटामोटी ब्लड मनी तिरेर उहाँहरूलाई नेपाल ल्याउनलाई हामी सफल भएका छौँ। त्यसमा उहाँहरूको समाजलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरूले आफ्नो कार्यक्रम गर्नुहुन्छ अहिले। र मैले भन्न खोजेको कुरा के छ भने यसरी विदेशमा तपाईँको 7000 भन्दा बढी युवाहरू आज जेलमा छन्। अहिलेसम्म मैले यो स्थितिसम्म आउँदा 48 जना त जेलबाट उद्धार गरेको छ, 37वटा लास ल्याइसकेको छ विदेशबाट शवहरू, 300 भन्दा बढी बेचिएका चेलीबेटीहरू ल्याएको छ। अहिले 7000 भन्दा बढी मलेसिया, दुबई, कतार, साउदी गरेर खाडी मुलुकमा जेलमा युवाहरू छन्। यो काम भनेको राज्यले गर्नुपर्थ्यो, केपी शर्मा ओली र आरजु देउपाले गर्नुपर्थ्यो, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले। आज उनीहरू हामीलाई थुन्ने तस्कर भनेर हिँडेका छन्, हामीले मानव सेवामा लाग्दा पनि। त्यसले गर्दाखेरि यो सरकारको दायित्व के हो र युवा जतिलाई विदेश पठाउने र नेपालमा तस्करीहरूसँग पार्टनरसिप गर्ने यिनीहरू मारवाडीले देश खाइसकेको छ। यो कुरा मैले पटक पटक भनेको छु र म अहिले पनि के भन्छु भने, जोडसँगले के भन्छु भने, यहाँ एउटा कस्तो खालको प्रधानमन्त्री चाहिएको छ भन्दाखेरि फर्स्ट प्रधानमन्त्रीले खाडी मुलुकमा गएर त्यहाँका प्रधानमन्त्रीसँग अनुनय विनय गरेर त्यो युवाहरूलाई आफ्नो देशमा ल्याउने, जेलका युवाहरूलाई यो आफ्नो देशमा फर्काउने प्रधानमन्त्री चाहिएको छ। यो मारवाडीसँग पार्टनरसिप गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन, मारवाडीसँग साँठगाँठ गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन, बिजुलीको बिल मिना गर्ने प्रधानमन्त्री हामीले खोजेको होइन। मैले के भने बिजुलीको त्यो 52 अर्ब 24 करोड रुपियाँ पैसा उठाएर आज गरिबको ऋण तिर्दिएको थियो भने यसरी युवाहरू विदेश जानु पर्दैन थिए। र म सँगै के भन्छु भने भाइहरूलाई रोजगारीको कुरो छ। मैले अघि भाइलाई भने रोजगारीको लागि पनि म दुईटा भाइलाई मेरो हस्पिटलमा या होटलमा म रोजगारी जागिर दिन्छु। हामीले यही देशमा सबैजनाले मिलाएर रोजगारी सिर्जना गरौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यसरी विदेश नपठाउँ। म पटक पटक भन्छु, अहिले पनि भन्छु। र आज हेर्नुहोस्, यी भाइहरूलाई त्यतिखेरै मर्ने स्थितिमा पुगेको थियो, पैसा ढिलो हुने भयो। मैले त्यस पछाडि राजकुमारलाई फोन गरेर यिनीहरूको टाइम 4 महिना सार्न लगाएको, नभए त्यतिखेरै फाँसीको सजाय थियो। र भाइहरू सकुशलसँगले देश आउन सफल हुनुभएको छ। हामीले गर्ने सहयोग यति नै हो र अरूलाई पनि यसरी नै यो देशमा फिर्ता गर्नलाई ल्याउनलाई सबैजनाको चाहिँ सहयोग, सबैजनाको मेन विशेष भूमिका हुन्छ। र सबै युट्युबर साथीहरूलाई म के भन्न चाहन्छु भने मेन स्ट्रिमका साथीहरू त यस्तोमा आउँदैन, मारवाडीका पछि लाग्छन्, उनीहरू यसलाई न्युजै भन्दैनन्, होइन, उनीहरू यसलाई न्युज भन्दैन, कान्तिपुरले यसलाई न्युज भन्दैन नि, अनलाइनले यसलाई न्युज भन्दैन। र आज यो देश जोगाउने जिम्मा युट्युबर साथीहरूको काँधमा आएको छ र हामी सबै नेपालीको काँधमा आएको छ। र अब भाइहरूलाई जागिरको पनि मैले भने नि, दुईजना भाइहरूलाई मेरोमा आउँदाखेरि म जागिर दिन्छु। होइन, हामी सबैजनाले सहयोग गरौँ। आर्थिक कति भनेको 1 करोड 10 लाख रुपियाँ सबैजना न्याउर समाजदेखि लिएर सबैजनाबाट उठ। मैले पहिलाकोमा गरेको छु, जस्तो तपाईँको चाहिँ नि उसको लागि मैले आफै पैसा पठाएको हो, तपाईँको चाहिँ नि अमरबहादुर बमको लागि, होइन, आफै पठाएको त्यतिखेर 27 लाख, त्यस्तो त धेरै गरेको छ। फेरि बमजीको लागि नयाँ पहल गर्दैछु, म आफै जाँदैछु। त्यो कस्तो थियो भने त्यो समयमा पैसा नतिरेको गर्दाखेरि मृत्युदण्ड हुने थियो, तर त्यस पछाडि त्यसलाई सारियो, अलिकति पैसा जम्मा हुँदैछ भनेर त्यहाँ चाहिँ राजकुमारसँग कुरा गरेर सारियो। त्यो घटनाक्रम चाहिँ अब उहाँहरूलाई थाहा छ, मलाई थाहा छैन।
हामीहरू चाहिँ वहाँनिर साथी सुतेर मरेको थियो, त्यही साथी मारेको अभियोगमा चाहिँ हामीहरूलाई चाहिँ
कति वर्ष जेल पर्नु?
5 वर्ष 2 महिना।
5 वर्ष जेल पर्नुभयो।
हजुर।
अहिले चाहिँ अब तपाईँ नेपाल आउनु भएको छ होइन, हामीले सुनेअनुसार तपाईँहरूलाई पनि मृत्युदण्डको सजाय सुनाइएको थियो अरे, यो के साँचो हो?
हजुर। ए साँचो हो सर।
साँचो हो।
हजुर।
अलिकति यसको विगत पनि भनिदिनु न, के भएको थियो साथी होइन, के कारणले मर्यो र के कारण तपाईँहरूलाई मृत्युदण्ड सुनाइयो?
हामीहरूलाई चाहिँ अब त्यहाँबाट कसरी उता कसले कन्ट्याक्ट गर्यो त्यो त्यहाँको के अरे क्याम्पसले चाहिँ पुलिसलाई कम्प्लेन गरेर चाहिँ हामीहरूलाई चाहिँ अब साथी मारेको अभियोगमा चाहिँ त्यहाँबाट पुलिसले पक्राउ गर्यो। अनि
जस्तो उहाँ तपाईँले अघि मृत्यु भयो भन्नुभयो होइन, कसको चाहिँ त्यहाँ हत्या भएको थियो?
त्यहाँ हत्या गरेको चाहिँ होइन कसैले पनि, हामीहरूलाई चाहिँ गरेको हो भनेर चाहिँ उहाँबाट इल्जाम लगाएर चाहिँ त्यहाँको आरोप लगाएर चाहिँ हामीहरूलाई त्यहाँनिर भित्र लगेको।
जस्तो तपाईँले भन्नुभयो उहाँ आफै बित्नु भएको होइन, उहाँ चाहिँ उहीँको मान्छे हुनुहुन्थ्यो?
उहाँको होइन, यहाँ नेपालकै साथी थियो ऊ चाहिँ।
ए नेपालकै मान्छे हुनुहुन्थ्यो।
हजुर, साथी थियो।
हजुर, तपाईँहरूकै साथी।
हजुर।
उहाँ चाहिँ के कारणले बित्नु भएको थियो?
उहाँ अहिलेसम्म पनि हामीहरूलाई थाहा छैन उहाँ के कारणले बित्नुभयो, कसरी के भयो, हामीहरूलाई केही पनि थाहा छैन।
अनि तपाईँहरूलाई चाहिँ जस्तो जेलमा होइन कसैले त्यो आरोप लायो कि के कारण चाहिँ उहाँको पुलिसले तपाईँहरूलाई पक्रियो?
हामीहरूलाई चाहिँ कम्पनीको इन्चार्जकै उता कन्ट्याक्ट भएको पुलिसकोसँग होला, हामीहरूलाई त अहिलेसम्म पनि थाहा भएन राम्रोसँगले चाहिँ।
हजुर,
पछिबाट फोन गरेर सोद्धाखेरि चाहिँ साथीहरूले यहाँबाट यसले कम्प्लेन गरेको क्याम्पसले तिमीहरूले मारेको भनेर नाम दिएको भन्ने कुराहरू पछिबाट सुन्नमा आएको थियो सर।
तपाईँलाई मृत्युदण्ड सुनाइयो होइन, जेल पनि बस्नुभयो र अहिले नेपाल पनि आउनुभयो।
हजुर।
यो प्रक्रिया तपाईँले अदालती प्रक्रियाबाट मुद्दा जित्नुभयो कि के हो?
अदालती प्रक्रियामा चाहिँ हामीहरूले आरोप लगायो भन्दै भन्दै हामीलाई मृत्युदण्ड दियो। यहाँबाट चाहिँ अहिले चाहिँ ब्लड मनीको सङ्कलन भएकोले पेपर पुग्दाखेरि चाहिँ हामीहरू छुटेको छ।
अहिले चाहिँ छुट्नुभयो। जस्तो तपाईँलाई मृत्युदण्ड सुनाइयो होइन, त्यो क्षण एकदमै दुःखदायी थियो होला, त्यो क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्थ्यो, कहिले सोच्नु भएको थियो म अब नेपाल फेरि फर्केर जान सक्छु होला भनेर?
हजुर। त्यतिखेर चाहिँ हामीहरू अब नेपाल जानु सकिन्छ सकिँदैन थाहा छैन, उनीहरूले नछोड्ने हो, अब चाहिँ जिन्दगी सकियो भन्ने यस्तो खालको सोचहरू आउँथ्यो।
त्यो अलिकति त्यो अनुभव होइन, तपाईँले मृत्युदण्ड, मलाई पनि मृत्युदण्ड हुँदैछ अरे भन्ने जुन तपाईँको कानमा पऱ्यो त्यो बेला कस्तो भएको थियो?
त्यो बेला धेरै प्रेसरमा आएको थियो, केही सोच्न नसकिरहेको थियो के गर्ने भन्ने।
हजुर हजुर, जस्तो तपाईँहरूले आफू निर्दोष छु भनिरहनु भएको छ होइन, र पनि तपाईँलाई मृत्युदण्ड सुनाइयो। कतिजनालाई मृत्युदण्ड सुनाइयो?
मृत्युदण्ड दुईजना, पहलमान थापा मगर, भुवन श्रेष्ठ मलाई
अहिले दुवैजनाले सफाइ पाउनु हो?
सफाइ अहिले पाउनु भयो। हजुर।
जस्तो अब के छ त तपाईँको परिवार कता हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ, अब के गर्नुहुन्छ यता?
दाइ भाउजूहरू यहीँ हुनुहुन्छ भैँसेपाटीमा, बुवा मम्मीहरू घरमा हुन्छ, खेतीबारीको काम गर्नुहुन्छ।
हजुर, जस्तो अहिले तपाईँले मृत्युदण्डलाई पनि जितेर नेपाल आउनु भएको छ होइन, अहिलेको यो अवस्थामा चाहिँ तपाईँलाई कति खुसी लागिरहेछ?
अहिले धेरै खुसी लागिरहेछ, फ्यामिलीहरूसँग अब भेट भयो, दाइ भाउजूसँग, बुवा मम्मीसँग अहिले पनि भेट भएको छैन, अब गाउँ जानुपर्छ।
हजुर,
अहिले धेरै खुसी छ।
अब परिवारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
परिवारलाई चाहिँ अब यसरी यहाँबाट रोइ कराई गरेर सबैतिर गुहार गुहार मागेर चाहिँ यहाँसम्म लिएर आउनुभयो, निकाल्नु सफल हुनुभयो।
तपाईँलाई यो सबै प्रक्रियामा चाहिँ कसले चाहिँ सहयोग गर्नुभयो?
सहयोग टेकराज ठुलो बुवा चाहिँ धेरै ठाउँमा जानुभएको रहेछ।
हजुर, तपाईँ अब कामको सिलसिलामा दुबई पुग्नु भएको थियो होइन, कति वर्ष काम गर्नुभएको थियो?
अनि मिडियाबाट उहाँ 2 वर्ष काम गरेको।
2 वर्ष काम गर्नुभयो।
हजुर।
2 वर्ष पछाडि चाहिँ तपाईँलाई साथीको मृत्युको अभियोगमा मृत्युदण्ड सुनाइएको।
हजुर सर।
अनि अहिले तपाईँले सफाइ पाउनुभएको चाहिँ कति भयो?
सफाइ पाएको चाहिँ हामीहरूको अहिले बुधबारको मङ्गलबारको चाहिँ हामीहरूलाई उहाँबाट तिमीहरूको के सबै केसहरू सकियो, पेपरहरू आयो, पैसा पेमेन्ट भयो भनेर चाहिँ मङ्गलबारको चाहिँ आउट जेल ल्यायो।
कति जति तिर्नु पर्यो?
हामीहरूले चाहिँ दुईजनाको गरेर 1 करोड 9 लाख यहाँको चाहिँ।
1 करोड 9 लाख तिर्नुभयो।
हजुर, उहाँको चाहिँ 3 लाख दिराम भनेको थियो।
3 लाख तिर्नुभयो।
हजुर।
जस्तो अब नेपाल आउनु भएको छ, यहाँ अहिले को आउनु भएको छ तपाईँको आफन्त?
यहाँ दाजु हुनुहुन्छ, दाजु पहलमानको मामा।
दाजुहरू आउनु भएको छ। जुन उहाँको तपाईँ जुन दुबई जेलमा पनि बस्नुभयो होइन, 5 वर्ष बस्यो भन्नुभयो होइन, एउटा निर्दोषलाई 5 वर्षसम्म जेलमा हाल्दा होइन नेपाल सरकारले केही पहल गर्यो त्यस्तो केही तपाईँहरूलाई केही?
हजुर। त्यहाँबाट केही थाहा भएन सर हामीहरूलाई, पहिला चाहिँ केही थाहा भएन। पछि अब एम्बेसीतिर कन्ट्याक्ट गर्दाखेरि पनि अब तिमीहरूको ठुलो केसहरू हो, हामीहरू हेर्नलाई गाह्रो हुन्छ, यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो उहाँ एम्बेसीको सरहरूले चाहिँ।
हुन्छ हुन्छ हस्।
हस् हुन्छ।
वास्तवमा तीनजना युवाहरू भुवन श्रेष्ठ, पहलमान मगर र बाबुराम मगर तिनैजना नेपालका योद्धाहरू बाध्यतावश वैदेशिक रोजगारीको सिलसिलामा दुबई जानुभयो। त्यहाँ जाने क्रममा उहाँहरू सँगै बस्नुभयो। सँगै बस्दाखेरि त्यहाँनिर हाम्रो चाहिँ नि बाबुराम मगर बिरामी परे। बिरामी परिसकेपछि उहाँको मृत्यु भयो। त्यो मृत्युको घटनालाई लिएर त्यहाँको प्रहरी प्रशासन र अदालत न्यायालयले उहाँलाई के अरे दुईजना भुवन श्रेष्ठ र पहलमानलाई चाहिँ नि मुद्दा चलाए। मुद्दा चलाएर चाहिँ अन्तिममा अदालतबाट चाहिँ उहाँहरूलाई मृत्युदण्डको फैसला सुनाइएछ। अब त्यो कुरो नेपालमा उहाँहरूको परिवार मार्फत, विशेष गरेर उहाँहरूको परिवार मार्फत जानकारी आयो र त्यसमा खास गरेर नेपाल मगर सङ्घ धादिङ जिल्ला समिति धादिङ, नेपाल मगर सङ्घ जिल्ला सम्पर्क समिति काठमाडौँ जिल्ला सम्पर्क समिति धादिङ, त्यसै गरी नवलपुर जिल्ला समिति समेतको पहलमा र आफन्तहरूको पहलमा नेपाल मगर सङ्घ केन्द्रीय समितिमा यो केस हेरिदिनु पर्यो, यहाँनिर यस्तो पर्यो भनेर आयो। आइसकेपछि म नेपाल मगर सङ्घ केन्द्रीय समितिको कानुन विभागको पनि इन्चार्ज भएको नाताले र अन्तर्राष्ट्रिय मामिला हेर्ने भएको नाताले यो अहिलेको कार्य समितिभन्दा अघिल्लो कार्य समितिमै त्यसमा मलाई यसको कोअर्डिनेट गर्ने जिम्मेवारी दिएको थियो। अनि त्यही सिलसिलामा नेपाल मगर सङ्घले सबैसँग सम्पर्क समन्वय गर्दै गर्दै गएर चाहिँ नि अहिले पहलमान मगरलाई हामीले चाहिँ नि नेपालमा अहिले यहाँ एयरपोर्टमा उहाँ आइसक्नु भएको छ। अब अहिले हामी स्वागत गर्ने क्रममै यहाँ छौँ र हामी सबैको पहलमा विशेष गरेर नेपाल मगर सङ्घ केन्द्रीय समितिले यसलाई इनिसिएसन लियो र यो इनिसिएसनमा चाहिँ नि सबै तपाईँहरू मिडियाकर्मीदेखि लिएर जस्तो कि हाम्रो अभियन्ता दुर्गा प्रसाईजीले पनि यसमा केही सहयोग गर्नुभएको छ, उहाँ लगायत जिल्ला समिति नवलपरासी जिल्ला समिति धादिङ, नेपाल मगर सङ्घ धादिङ काठमाडौँ सम्पर्क समिति, आफन्तजन साथीभाइ लगायत सबै सहयोगी दाताहरूको सहयोगमा हामीले करिब 1,11,50,000 जति रुपैयाँ चाहिँ, किनभने मृतक पनि नेपाली र त्यहाँ अभियुक्त पनि नेपाली भएको कारणले गर्दा हामीले मृतकलाई को परिवारलाई पनि केही राहत पुगोस् भनेर उहाँको लागि पनि हामीले इनिसिएसन ल्यायौँ। हामीले पटक पटक मेरै अफिसमा कम्तीमा पनि 20औँ पटक उहाँहरू तिनै पक्षलाई हामीले ल्याएर सम्पर्क समन्वय गरेर एउटा सहमतिमा पुर्याएर र दुवैको कानुन अनुसार चाहिँ नि मृत्युदण्ड सुनाइए पनि त्यहाँ चाहिँ ब्लड मनी यदि पीडित मृतकको आफन्तले ब्लड मनी लिन चाह्यो भने त्यो मृत्युदण्डको सजाय चाहिँ नि मिना दिन सक्ने, छुट दिन सक्ने प्रावधान भएको अनुसार 3 लाख दुबईको ड्राम उहाँहरूलाई सुनाइएको थियो। त्यो बराबरको पैसा हामीले उठाएर उहाँहरूलाई बुझायौँ। यो अड्डा अदालत मार्फत हामीले एम्बेसी मार्फत त्यो सबै प्रक्रिया पुर्याइसकेपछि उहाँहरू अहिले छुटेर नेपाल आउनु भएको छ। भुवन श्रेष्ठ अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, अस्ति नै आइसक्नुभयो। प्राविधिक कारणले गर्दा भुवन मगरको चाहिँ त्यो के अरे पहलमानजीको चाहिँ त्यो पासपोर्टमा नवीकरण नभएको कारण, किनभने लामो समय जेलमा बस्नुभयो, उहाँको पासपोर्ट नवीकरण हुन सकेका थिएन। अनि 2-3 दिन त्यो प्रक्रियामा लागेको कारणले गर्दा उहाँ अहिले ढिलै भए पनि आउनु भएको छ र उहाँहरू जे होस् मृत्युको मुखबाट उहाँहरूलाई हामीले फर्काएर ल्याउन सफल भएका छौँ। हामी खुसी छौँ, उहाँले पुनर्जन्म पाउनु भएको छ र यसको लागि म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट यो अभियानमा नेपाल मगर सङ्घले यसको अभियान सुरु गर्यो र यो अभियानमा जो जो जोडिनु भएको छ, जसले पहल कदमी गर्नु भएको छ, उहाँहरू सबैप्रति हामी चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। जो जो अभियानमा जोड्नु भएको छ, यसमा धेरै जुड्नु भएको छ, तपाईँहरू मिडियाकर्मीहरूको पनि ठुलो हात छ। मिडियाकर्मीहरू मार्फत यो कुराहरू बाहिर आएकै कारणले गर्दा हामीले चाहेको सहयोग रकम चाहिँ नि हामीले समयमै, छोटो समयमा चाहिँ हामीले सङ्कलन गर्न सक्यौँ। हाम्रा कुराहरू जहाँ चाहिँ नि हाम्रो राज्य सत्तासम्म पनि पुर्याउने, सरकारसम्म पनि पुर्याउने, किनभने यो सरकारी कामकाजको कुरा थियो। अब सरकारी कामकाजको कुरामा हामीले व्यक्तिगत रूपमा पहल गर्नुभन्दा पनि सरकारी निकाय मार्फत पहल गर्नुपर्ने हुन्थ्यो। त्यतिखेरसम्म सरकारी निकायले यसलाई खासै त्यति साह्रो प्राथमिकतामा राखेको देखिएको थिएन। तर जब चाहिँ मिडियाहरूबाट चाहिँ छ्यापछ्याप्ती बाहिर आयो, त्यो भएपछि हामीलाई पनि थप हौसला मिल्यो र त्यही क्रममा चाहिँ हामीले चाहिँ सरकारी निकायहरूलाई पनि घचघचायौँ। यसमा चाहिँ विभिन्न माननीयज्यूहरू, राजनीतिक कर्मीहरू चाहिँ पनि यसमा लाग्नुभयो। सबैजना लागेर सबैको पहलमा चाहिँ नि अहिले हामीले एकजना व्यक्तिलाई पुनर्जन्म, दुईजनालाई हामीले पुनर्जन्म दिएर नेपाल ल्याउनु भएको छ। एकजना त बित्नुभयो, तर पनि उहाँको परिवारलाई हामीले धेरथोर राहत दिएर हामी तिनटै परिवारलाई जे भए पनि हाम्रो इनिसिएसन सबैको पहलमा चाहिँ नि उहाँहरूलाई चाहिँ हामीले राहत दिन सफल भएका छौँ जस्तो मलाई लाग्छ। विदेशी हुनु रहर होइन, बाध्यता हो। फेरि गर्नेलाई त नेपालमै पनि प्रशस्त सम्भावनाहरू छन्। फेरि हामी पनि नेपालमा पनि त्यति साह्रो गर्न त चाहँदैनौँ, तर त्यही काम हामी विदेशमा गएर त गर्छौँ। तर पनि जो जो विदेशिनु भएको छ, जो चाहिँ बाध्यताले विदेश जानुभएको छ, उहाँहरूले कम्तीमा पनि हाम्रो त्यो बाबुराम आले मगर जो चाहिँ एउटा ठुलो सपना बोकेर वैदेशिक रोजगारमा जानुभएको थियो, उहाँ चाहिँ अहिले बाकसमा फर्किनु पर्यो। जो चाहिँ भुवन श्रेष्ठ र हाम्रो चाहिँ के अरे हाम्रो फेरि पहलमान मगर र बाबुराम के अरे भुवन श्रेष्ठ पनि त्यही सपना बोकेर वैदेशिक रोजगारमा जानुभएको थियो। उहाँहरू जेल जीवन बिताएर अहिले निहत्या पुनर्जीवन पाएर त्यो पनि आउनु भएको छ। त्यस कारणले गर्दा म अन्य सबै वैदेशिक रोजगारमा जाने युवाहरूलाई पनि वैदेशिक रोजगारमा गइसकेपछि साना साना कुराहरूमा तपाईहरुले चाहिँ ख्याल गरिदिनु होला। आफ्नो नियम, त्यहाँको कानुन नेपालभन्दा पनि वैदेशिक रोजगारीमा गइसकेपछि विदेशको कानुन कडा छ। त्यहाँ चाहिँ तपाईहरुले अलिकति कम्तीमा पनि आफूलाई जिम्मेवारी बोध भएर कुन उद्देश्य र लक्ष्यका साथ वैदेशिक रोजगारमा जानुभएको थियो त्यसलाई ख्याल गरेर नियममा बसेर विधि पद्धतिमा बसेर मेहनत गरेर चाहिँ नि आफ्नो चाहिँ कर्तव्य पुरा गर्नुहोला भन्ने म चाहिँ अनुरोध दिन गर्न चाहन्छु। हस्, धन्यवाद।